यो सर्टको लागि चाहिँ मैले कटन क्यान्डी धागो युज गर्नु लागेको देख्न सक्नुहुनेछ। अनि यो चाहिँ प्योर व्हाइट कलरमा हो। यसको सेट नम्बर चाहिँ 006 रहेको छ। अनि देख्न सक्नुहुनेछ, यो चाहिँ एकदमै राम्रो छ। अनि यसको वेट चाहिँ 100 ग्राम, यसको लेन्थ चाहिँ 280 मिटरको रहेको छ, एकदमै राम्रो। अनि यो धेरै मोटो धागो पनि पर्दैन, यो चाहिँ मोटोमा पनि पर्दैन, पातलो पातलो। यो 3 mm को हुकले ठिक्क हुन्छ। यो धागो चाहिँ सकेसम्म बिचदेखि निकाल्दा राम्रो, एकदमै मैलो हुन्छ क्या। त्यसपछि चाहिँ यो सर्टको लागि कतिवटा चेन लिनुपर्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यो चाहिँ एकजना मेरो कस्टमरले कस्टमाइज गर्नुभएको सर्ट रहेको छ, 5'7 हाइटको लागि हो, 5'7 देखि। यसरी धागो लिइसकेपछि चाहिँ सुरुमा यसरी म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी म्याजिक रिङ बनाउने सुरुमा, त्यसपछि 1 2 3 चेन लिने। 3 चेन लिइसकेपछि चाहिँ यसरी 1 2 सेम चेनमा यसरी ट्रिपल क्रोसेट गर्ने, 1 2 3, 3 ट्रिपल क्रोसेट गरिसकेपछि चाहिँ 1 चेन लिने, अनि फेरि 1 2, फेरि सेम चेनमा यसरी 2 3 3 भइसकेपछि चाहिँ फेरि 1 चेन, अनि फेरि सेम चेनमा यसरी ट्रिपल क्रोसेट 3 चोटि, 3 चोटि, 1 2 3 चोटि है त। यसरी भइसकेपछि फेरि 1 अलिकति कस्ने, अनि फेरि सेम चेनमा 1 2 3 चोटि है त। यसरी 3 चोटि भइसकेपछि फेरि 1, यसरी 1 2 3 4 कर्नर भयो, अनि फेरि सरी डबल क्रोसेट भयो, यसरी ट्रिपल क्रोसेट 1 2 3, 3 चेन भइसकेपछि यहाँनिर 1 चेन, त्यसपछि देख्न सक्नुहुनेछ 1 2 3 4 यो कर्नर भयो। अब चाहिँ यहाँनिर जोड्ने, यसरी जोडिसकेपछि चाहिँ देख्न सक्नुहुनेछ यसरी 1 2 3 यसरी बन्छ हाम्रो। यसरी चारवटा कर्नर भयो। त्यसपछि यहाँदेखि चाहिँ के गर्नुपर्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु, एकदमै ध्यान दिएर हेर्नुहोला। यो सर्टको लागि चाहिँ हामीले लेन्थ अब बेबीको बनाउने हो भने कम, अनि ठुलो मान्छेको हो भने, अनि अब केटी मान्छेले लगाउने हो भने चाहिँ अब अलिक कम गरेर बनाउनु पर्ने हुन्छ। यो चाहिँ मैले भनिसकेँ 5'7 हाइटवालाको लागि सर्ट बनाउन लागेको मैले 60 देखि 70 केजीसम्मलाई नै हुन्छ, तर उहाँले चाहिँ मलाई अलिकति फ्री साइजको भन्नुभएको भएर अलिकति फ्री साइजमा बनाउन गइरहेको छु। यसको लागि चाहिँ मैले अब यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यसरी चाहिँ मैले 82 वटा 82 वटा चेन लिन गइरहेको छु है त। यसरी 80 81 82 योसँग चाहिँ हाम्रो 82 वटा चेन भयो। 82 वटा चेन भइसकेपछि अब के गर्नुपर्छ त, यसरी अब यो चाहिँ बिचमा पर्छ, त्यो काखी साइडमा पर्छ, हजुरहरूले बुझ्दै जानुहुन्छ, म चाहिँ बुझाउँछु। अब सुरुमा चाहिँ यसरी धागो लिने, त्यसपछि 1 2 3 4 5 6 मा है त, बिचमा 5 छाडेर 6 मा डबल क्रोसेट गर्ने है त। यसरी 1 2 3 डबल क्रोसेट गर्ने एकै ठाउँमा देख्न सक्नुहुनेछ। त्यसपछि फेरि धागो लिने अनि 1 2 लाई छाडेर 3 मा यसरी 3 डबल क्रोसेट गर्ने एकै ठाउँमा सेम चेनमा यसरी देख्न सक्नुहुनेछ 1 2 3 मा यसरी। हजुरहरू चाहिँ योभन्दा लेन्थ अलिकति छोटोमा बनाउन पनि सक्नुहुनेछ है त, 70 को अनि 60 को 65 को पनि बनाउन सक्नुहुनेछ। मैले चाहिँ 82 वटा चेन लिएँ। यो चाहिँ केटा मान्छेले पनि लाउन मिल्छ, केटी मान्छेले पनि लाउन मिल्छ, बेबीहरूको लागि पनि एकदमै राम्रो राम्रो कलर कम्बिनेसनमा सर्ट बनाउन मिल्छ, एकदमै राम्रो देख्छ। यसरी 2 चेन स्किप गर्दै यसरी 3 डबल क्रोसेट गर्ने एउटै चेनमा, थर्डमा 1 2 3 3 मा यसरी 3 डबल क्रोसेट गर्ने है त छेउसम्म नै। अनि छेउमा के गर्नुपर्छ म हजुरहरूलाई देखाइ नै हाल्छु। 1 2 यसरी एकदमै सजिलो छ, देख्न सक्नुहुनेछ। यसरी नै हामी बनाउँछौँ। अब यो छाड्ने 2 चेन 3 चेनमा यसरी 3 चोटि डबल क्रोसेट एउटै ठाउँमा गर्दै हामी चाहिँ कहाँसम्म जानुपर्छ त, यहाँसम्म जानुपर्छ है त, यहाँसम्म जानुपर्छ। त्यसपछि फेरि भेट्नुपर्छ, कसरी बनाउनुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु है त। अब यसरी यहाँ छेउमा पुगिसकेपछि चाहिँ फेरि एउटै ठाउँमा डबल क्रोसेट गर्यो। गरिसकेपछि चाहिँ अब यो दुईवटा चेनलाई स्किप गरेर अब यहाँ टिप्नुपर्ने हुन्छ है त यो ठाउँमा। अनि यहाँनिर चाहिँ मैले 1 चेन लिएँ, अरू ठाउँमा लिनु पर्दैन, यसमा मात्रै लिएँ मैले, यो काखी साइडमा मात्रै एकचोटि, यो 1 राउन्ड फर्स्ट राउन्डमा मात्रै। अनि यो ठाउँमा है त, यो ठाउँमा 3 डबल क्रोसेट गर्ने, देख्न सक्नुहुनेछ, यस्तो देख्छ। 3 डबल क्रोसेट गरिसकेपछि चाहिँ अब यो चेनमा यो कर्नर चाहिँ चारवटा कर्नर हुनुपर्छ है त, 1 2 3 डबल क्रोसेट, त्यसपछि चाहिँ 1 चेन लिने, त्यसपछि धागो लिएर फेरि सेम चेनमा यो कर्नर बनाउने, 1 2 3, 3 भइसकेपछि फेरि चेन लिने, त्यसपछि फेरि यो कर्नरमा 1 2 3, माथि 1 चेन, फेरि सेम चेनमा 1 2 3 चेन लिने, फेरि यसरी धागो लिएर नेक्स्ट चेनमा 1 2 3वटा चेन, त्यसपछि माथि 1 चेन, फेरि 1 2। यो कटनको धागो चाहिँ अलिकति च्याटिन्छ, हजुरहरूले चाहिँ अलिक ध्यान दिएर बनाउनु ल। अनि फेरि नेक्स्ट कर्नरमा 1 2 3, माथि 1 चेन, फेरि नेक्स्ट सेम चेनमा 1 2 3। यसरी भइसकेपछि चाहिँ देख्न सक्नुहुनेछ 1 2 3 4 कर्नर भयो। अब फेरि धागो लिने, फेरि अघि सुरुमा सरी हामीले यो बनाएकै ठाउँमा चाहिँ फेरि 3 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। 1 2 3वटा डबल क्रोसेट भयो। 3 डबल क्रोसेट भइसकेपछि यहाँनिर पनि 1 चेन लिने, 1 चेन लिइसकेपछि, किनभने यहाँनिर लिएको थियो नि त, 1 चेन लिइसकेपछि यसमा होइन, सेम यसकै ठाउँमा यसमा बनाउनु पर्ने हुन्छ है त। यसरी 1 2 3 तिनवटा डबल क्रोसेट, त्यसपछि केही नगरेर यसरी धागो लिएर फेरि नेक्स्ट 1 2 3 यसरी फेरि धागो लिने, फेरि 2 3। देख्न सक्नुहुन्छ यसरी यसरी बन्ने हो कि हाम्रो चाहिँ। म यहाँनिर इक्जाम्पल देखाइदिइहालेँ। यसरी हजुरहरूले बुझिसक्नुभयो होला सायद। यो बाउला भाग पर्छ अनि यो काखी भाग पर्छ, यो चाहिँ तल बडीको ब्याक साइड फ्रन्ट साइड पर्छ क्या। यो चाहिँ यो ब्याक साइड, यो फ्रन्ट साइड पर्छ। यो धागो भएको चाहिँ उल्टो हो भने यो धागो नभएकोपट्टिको चाहिँ सुल्टो हो ल। बुने चाहिँ एउटै हो, तर त्यो धागो भएकोपट्टि चाहिँ उल्टो बनाउँदा हुन्छ। सजिलो तरिका भनिदिएको मैले। अब यसरी नै छेउसम्म जाने, 3 डबल क्रोसेट, फेरि केही नगरेर नेक्स्ट ठाउँमा चाहिँ सेम चेनमा 3 डबल क्रोसेट, अनि फेरि यसमा 3 डबल क्रोसेट। यसरी नै सेम यसको सिधा सिधा नै गर्दै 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 यो छेउसम्म जानुपर्ने हुन्छ है त। यहाँसम्म भेटौँ त्यसपछि पुगेर। अब चाहिँ यसरी है त, लास्टमा चाहिँ यसरी 3 चेन बनाउँदै गएर यो ठाउँमा पनि 3 डबल क्रोसेट यसरी, त्यसपछि फेरि यो ठाउँमा पनि 3 डबल क्रोसेट है त, 1 2 3, यसरी 3 डबल क्रोसेट भइसकेपछि चाहिँ 1 2 3वटा चेन लिने, त्यसपछि यतापट्टि यसरी रिटर्न हुने। यो चाहिँ तल्लो भाग पर्छ अनि यसरी हो के, यो चाहिँ बडी पार्ट पर्छ अनि यो चाहिँ यसरी हुन्छ, अनि यो बाउला हुन्छ यसमा चाहिँ, अनि यो चाहिँ ब्याक साइड, यो चाहिँ फ्रन्ट साइड यसरी हुन्छ क्या। अनि यो चाहिँ उल्टो भयो, यो धागो भएको साइड चाहिँ, अनि यो साइड चाहिँ सुल्टो हुन्छ। अब यसरी नै अब चाहिँ सबै उसमा चाहिँ यसरी यसरी धागो लिने। अब यो ठाउँमा है त यसरी 3 डबल क्रोसेट गर्ने, 3 चोटि डबल क्रोसेट एउटै ठाउँमा। एकदमै सजिलो छ गाइस यो बनाउन चाहिँ।
अब अर्कोचोटि आउँदा चाहिँ यो ठाउँमा बनाउनुपर्छ, ब्याक साइडबाट आउँदा यो ठाउँमा बनाउनुपर्छ ल, यो ठाउँमा बनाउनुपर्छ। अनि फ्रन्ट साइडमा बनाउँदा चाहिँ फेरि 3 चेन लिएर रिटर्न हुनुपर्छ। यो चाहिँ घट्दै जान्छ कि यहाँनिर अलिकति ध्यान दिएन भने चाहिँ। यसरी अब सबैमा यसरी 3 डबल क्रोसेट बनाउँदै जानुपर्ने हुन्छ। यसरी एभ्री चेनमा चाहिँ यसरी देख्न सक्नुहुनेछ। यसरी नै 3 डबल क्रोसेट बनाउँदै जाने। 2 डबल क्रोसेट मात्रै बनाउनु भयो भने चाहिँ फेरि राम्रो देख्दैन है त, भुलेर पनि बिर्सेर पनि झुक्केर पनि 2 डबल क्रोसेट मात्रै नबनाउनु। एभ्री चेनमा चाहिँ 3 डबल क्रोसेट बनाउने ल, प्रत्येक चेनमा चाहिँ 3 डबल क्रोसेट बनाउने। यसरी देख्नुभयो नि, यसरी यो सर्ट बनाउन चाहिँ हल्का ध्यान दियो भने चाहिँ यसको मेसोहरू पायो भने चाहिँ एकदमै इजी हुन्छ क्या, इजी छ। अनि यसको एक्जाम्पल यो हेरेर योभन्दा ठुलो साइजको पनि बनाउन सक्नुहुनेछ हजुरहरूले, योभन्दा सानो साइजको पनि बेबी साइज पनि बनाउन सक्नुहुनेछ। तर हजुरहरूलाई आइडिया मात्रै हुनु पर्यो क्या, आइडिया मात्रै हुनु पर्यो। आइडिया भयो भने मजाले आउँछ हजुरहरूलाई है त। यसरी अब 3 डबल क्रोसेट गर्दै जाने। यसरी सबैमा प्रत्येक चेनमा यसरी 3 डबल क्रोसेट गर्दै जाने। अब यसरी नै यहाँसम्म पुग्ने। त्यसपछि यहाँनिर के गर्नुपर्छ म हजुरलाई देखाउँछु है त। अब चाहिँ यसरी देख्न सक्नुहुनेछ, यसरी अब बढ्दै जान्छ क्या यो, यसमा चाहिँ बढ्दैन, अर्को कर्नरमा देख्न सक्नुहुनेछ। हामी कर्नर बनाइसकेपछि चाहिँ 1 1 चेनदेखि बढ्दै जान्छ यसरी। यसरी अब फेरि कर्नर बनाउनु पर्ने हुन्छ। यो कर्नर भएको ठाउँमा चाहिँ 3 डबल क्रोसेट यसरी यसरी 3 डबल क्रोसेट। म चाहिँ यो यसमै लगाएर बनाइरहेको कि, किनभने यो धागो चाहिँ मैलो हुन्छ क्या, एकदमै वाइट प्लेन वाइट छ नि त नि, अनि धुलो लाग्छ भनेर म चाहिँ हल्का धागो जोगाएको है त साथीहरू। एकछिन ल, अलिकति मिलेन के। अब चाहिँ यसरी कर्नरमा 3 डबल क्रोसेट भयो। यो 3 चोटि डबल क्रोसेट भइसकेपछि माथि 1 चेन लिने, फेरि धागो लिने, फेरि सेम चेनमा 3 डबल क्रोसेट ल, यसरी 3 डबल क्रोसेट गर्ने। धागो अलिकति गाँठो पऱ्यो भने पनि राम्रो देख्दैन के, त्यस कारणले फुकाइहाल्नुपर्छ। 2 चेन 3 चेन भयो। 3 चेन भइसकेपछि चाहिँ देख्न सक्नुहुन्छ कर्नर भयो। अब चाहिँ यसमा 3 डबल क्रोसेट, यो बढ्दै जान्छ, यो कर्नर कर्नरदेखि एक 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 चेन बढ्दै जान्छ है त। अब फेरि कर्नर छ यसमा, यो चाहिँ कर्नर हो, यो दुईवटा यस्तो भएको छुट्टिन्छ पनि। 3 डबल क्रोसेट, त्यसपछि 1 चेन, अनि फेरि सेम चेनमै 3 डबल क्रोसेट, यसरी 3 डबल क्रोसेट देख्न सक्नुहुनेछ। अनि फेरि धागो लिने, अनि यो चेनमा 3 डबल क्रोसेट, अनि फेरि यो कर्नर 1 2 3, फेरि 1 चेन, सेम चेनमा फेरि 3 डबल क्रोसेट, 2 3, फेरि यो चेनमा 3 डबल क्रोसेट, 1 2 3, 1 2 3, 3 कर्नर भयो। अब योसँग फोर्थ कर्नर 1 2 3, फेरि माथि 1 चेन, फेरि सेम चेनमा 1 2 3, यसरी भइसकेपछि चाहिँ अब चाहिँ कन्टिन्यू डबल सबै चेनमा डबल क्रोसेट तिनचोटि तिनचोटि बनाउँदै जानुपर्ने हुन्छ छेउसम्म नै। यसरी एभ्री चेनमा यसरी सबैमा हामीले एउटै तरिकाले एउटै बुनाइले चाहिँ यसरी डबल क्रोसेट गर्दै जानुपर्ने हुन्छ है त छेउसम्म नै। यसरी यसरी देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो चारवटा कर्नर भइहाल्यो, यो बढ्दैछ। अनि यहाँदेखि चाहिँ अब सबैमा डबल क्रोसेट गर्दै गर्दै यो छेउसम्म पुगेर यसमा पनि 3 डबल क्रोसेट गर्ने, त्यसपछि रिटर्न हुने, अनि 3 चेन लिएर रिटर्न हुने, त्यसपछि फेरि यसमा गर्ने, अनि फेरि घुम्ने, त्यसरी नै हो। एकदमै इजी छ यो सर्ट बनाउन चाहिँ। छेउमा झुक्किनु भएन, कर्नरमा झुक्किनु भएन, अरूमा पनि 2 डबल क्रोसेट बनाउनु भएन, सबैमा 3 डबल क्रोसेट बनाउनु पर्यो। हजुरहरूले सर्ट बनाएर मजाको सर्ट बनाएर लाउन सक्नुहुनेछ यदि हजुरहरू झुक्किनु भएन भने। अब यसरी नै सबैमा 3 डबल क्रोसेट बनाउँदै छेउसम्म जाऊँ है त। अब यो लास्टमा चाहिँ के भन्न गइरहेको छु, यसरी यो वाला छ भने चाहिँ यसरी 3 डबल क्रोसेट गर्ने है त। अनि 3 डबल क्रोसेटवाला छ भने चाहिँ 3 चेन लिने, त्यसपछि रिटर्न हुने। अब 1 2 3, 3 चेन लिने, अब रिटर्न हुनुपर्ने हुन्छ है त। यता फर्किने, फर्किसकेपछि फेरि यहाँनिरबाट यसरी यो चेनमा 3 डबल क्रोसेट गर्ने, 3 चोटि डबल क्रोसेट गर्ने एकै ठाउँमा यसरी। अब फेरि यसरी गरेर अनि 1 राउन्ड आउँदा चाहिँ यहाँनिर 3 डबल क्रोसेट गरेर फर्केर 3 चेन लिने। यहाँ चाहिँ यसरी लेन्थ मिल्दै जानुपर्ने हुन्छ क्या, यसरी लेन्थ मिल्दै जानुपर्ने हुन्छ। लेन्थ मिलेन भने चाहिँ हाम्रो सर्ट बिग्रिन्छ, त्यस कारणले बिग्रेको चाहिँ हजुर आफैले बुझ्नुपर्ने हुन्छ, बिग्रिँदैछ कि छैन भनेर। यहाँ चाहिँ धागो च्यातियो, यो कटनको धागो चाहिँ यस्तै हुन्छ, त्यस कारणले हजुरहरू पनि कटन धागो सर्टको लागि कटन धागो युज गर्नुहुँदैछ भने यसरी च्यातियो भने हजुरहरू चाहिँ फुकाएर बनाउन सक्नुहुनेछ है त, अल्छी नगरिकन यसरी। अब देख्न सक्नुहुनेछ यहाँदेखि जाने बेला चाहिँ यहाँ बनाउँछौँ हामीले, त्यस कारणले देख्न सक्नुहुन्छ यस्तो एउटामा चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो खालको हुन्छ ए 1 राउन्डमा, अर्को राउन्डमा चाहिँ छेउमा यस्तो खालको हुन्छ। अब यो पछि चाहिँ अर्को राउन्डमा यो वाला हुन्छ, यो छेउमा चाहिँ थ्री डबल क्रोसेटवाला हुन्छ है त छेउमा। अब यो राउन्डमा चाहिँ यस्तो छ, अर्को राउन्डमा चाहिँ फेरि यो 3 डबल क्रोसेटवाला छेउमा हुन्छ, यसरी नै जाने हो। अब हामीले यो चेनमा चाहिँ यो चेनमा 3 डबल क्रोसेटवाला छ यो राउन्डमा, अर्को राउन्डमा फेरि यो वाला छ। अब यो राउन्डमा चाहिँ हामीले छेउमा फेरि यो वाला हुन्छ क्या, त्यसरी बुझ्नुपर्छ हामीले चाहिँ है त साथीहरू। अब यसरी नै छेउसम्मै जाने यसरी, अनि यो कर्नरहरू बनाउने, यसरी गएर यो कर्नर बनाउने, कर्नर कर्नरमा हो। अनि यो यसमा अब चाहिँ दुईवटा हुन्छ, सुरुमा चाहिँ एउटा बढ्यो, अनि अब सेकेन्डमा दुईवटा बढ्छ, थर्डमा तिनवटा बढ्छ, त्यसरी नै 12 राउन्ड बुन्नुपर्ने हुन्छ, 12वटा कर्नर बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ 1 2 भयो, त्यसपछि 10वटा कर्नर भयो भने 10 10वटा नै बढ्छ। अब कति बढ्छ कति बनाउने भनेर म हजुरहरूलाई लास्टमा बुझाइ नै हाल्छु। छेउमा पनि मैले भनिसकेँ हजुरहरूलाई कसरी बन्छ भनेर। यो अब यो राउन्डमा यो छ, यो अब यो राउन्डमा यो वाला छ भने अर्को राउन्डमा यो वाला छ, यो राउन्डमा यो छ भने अर्को राउन्डमा फेरि यो वाला हुनेछ क्या। अब यो राउन्डमा नि यो छ, अनि अर्को राउन्डमा नि यो वाला, यो ट्रिपल डबल क्रोसेटवाला हुनेछ यहाँनिर, अनि त्यसको अर्को राउन्डमा फेरि यो वाला हुनेछ क्या। त्यस कारणले यहाँनिर छेउमा र यो कर्नरहरूमा हजुरहरू बिर्सिनु भएन। अब यसरी नै हामी 12 राउन्ड पुगेपछि भेट्नेछौँ। हजुरहरूले बुझिसक्नुभयो होला। यसरी नै जाने, त्यसपछि यहाँनिर बुन्ने, यहाँनिर बुन्ने, बुनिसकेपछि चाहिँ यो कर्नर निकाल्ने, कर्नर निकालिसकेपछि यहाँनिर यहाँनिर बनाउने, कर्नर निकाल्ने, यहाँनिर यहाँनिर दुई दुईवटा बढ्दै जान्छ कि, अनि कर्नर, अनि यहाँनिर यहाँनिर कर्नर निकाल्न पनि हजुरहरूलाई राम्रो तरिकाले मैले सिकाएको जस्तै लाग्छ, हजुरहरूले बुझिसक्नुभयो होला। यदि बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। अनि यसमा चाहिँ बाउला हुन्छ, कति राउन्ड पछि के के बनाउने म हजुरलाई भन्ने नै छु। यो चाहिँ फ्रन्ट साइड, यो चाहिँ ब्याक साइड हुन्छ। यसरी नै अब पुगेपछि नै भेटौँ है त, धेरै लङ भिडियो हुन्छ क्या, त्यस कारणले। यसरी यो सर्ट चाहिँ वानपट्टि रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। यसरी यो चाहिँ यो पट्टि हुन्छ ल। अब हामीले ब्लू कलरको जोइन गर्न गइरहेको छौँ। ब्लू कलरको चाहिँ कति राउन्ड पछि जोइन गर्ने म हजुरहरूलाई देखाइहाल्छु। र बाउलाको लेन्थ यत्तिको रहेको छ। यो चाहिँ रेडी भइसक्यो वानपट्टि, अर्कोपट्टि चाहिँ मैले हजुरहरूलाई देखाउनै बाँकी छ, देख्न सक्नुहुनेछ। यसको लेन्थ चाहिँ यत्तिको भइसक्यो। यो बिचको चाहिँ छुट्टै बुन्नुपर्ने हुन्छ, यत्तिको लेन्थको भयो। यो बिचको चाहिँ छुट्टै बुन्नुपर्ने हुन्छ है त, 6-7 राउन्ड जति बिचमा छुट्टै बुन्नुपर्ने हुन्छ। यो बनाउन पनि म हजुरलाई सिकाउँछु, यो कर्नरदेखि बनाउनु पर्ने हुन्छ। अब चाहिँ यो हामीले ब्लू कलरको जोइन गरेर देखाउन गइरहेको छु, जोइन गर्न गइरहेको छौँ, हजुरहरूलाई म देखाउँछु। त्यसपछि हाम्रो यो कति राउन्डमा कम्प्लिट भयो त भनेर भन्नु गइरहेको। यो सर्ट चाहिँ हाम्रो यो चाहिँ काउन्ट हुँदैन, यो चाहिँ हाम्रो सुरुको हामीले स्टार्ट गर्दाको हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो 13 राउन्ड पछि 13वटा कर्नर पछि यतिको भइसकेपछि चाहिँ हामीले ब्लू कलरको 2 राउन्ड राख्छौँ। 1 2 2 राउन्ड राख्छौँ। राउन्ड चाहिँ यसले नै काउन्ट गर्दा यो काउन्ट गऱ्यो भने राउन्ड आफै काउन्ट भइहाल्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 राउन्ड पछि चाहिँ हामी ब्लू कलरको जोइन गर्छौँ। 2 राउन्ड, त्यसपछि 13 14 15, त्यसपछि ब्लू कलरको 2 राउन्ड प्लस गरिसकेपछि 15 16 17 18 19 20 राउन्डमा चाहिँ हाम्रो कम्प्लिट हुन्छ है त। कम्प्लिट भइसकेपछि चाहिँ हामीले फेरि यो पछाडिको ब्याक पार्ट चाहिँ फेरि 1 पट्टि आडी 1 पट्टि आडी गरेर हामीले बनाउनु पर्ने हुन्छ। यो चाहिँ हामीले यो कर्नरदेखि 1 2 3 4 5 6 7 राउन्ड बनायौँ। यसमा 7 राउन्ड, अर्कोपट्टि 7 राउन्ड भयो भने 14 राउन्डको हुन्छ, 14 राउन्डको हुन्छ। अब चाहिँ हामी बनाउँछौँ। त्यसपछि अब अगाडिको पार्ट बनाउनै बाँकी छ। यसमा चाहिँ अगाडिको पार्ट पनि यहाँदेखि बुनेर 2-4 राउन्ड कति हुन्छ बुनेर चाहिँ कलर निकाल्नु पर्ने हुन्छ, जोइन गर्नुपर्ने हुन्छ। जोइन गर्ने कसरी, कलर निकाल्ने कसरी त्यो त छँदैछ। त्यसपछि बटम होल्डर निकाल्ने कसरी, अनि त्यसपछि यो फिनिसिङ गर्ने कसरी, त्यो त म हजुरहरूलाई भनिहाल्छु। सुरुमा चाहिँ हजुरहरू यो पार्ट बुझिसक्नुभयो होला। यसमा मैले हजुरहरूलाई भनिसकेँ यसमा कसरी बनाउनु पर्छ भनेर भनिसकेँ। त्यसपछि यो साइडमा बढ्दै जान्छ, यो साइडमा बढ्दै जान्छ, यो साइडमा, यो साइडमा गरेर हाम्रो यसरी 13वटा रो भइसक्यो। यो रो चाहिँ काउन्ट गर्नु हुँदैन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 रो कम्प्लिट भइसकेपछि 13 14 15 रो चाहिँ 2 राउन्ड चाहिँ हामीले ब्लू कलरको राख्नुपर्ने हुन्छ। अब यसरी चाहिँ हामी अब ब्लू कलरको एड गर्न गइरहेको छौँ। ब्लू कलरको चाहिँ मसँग कटन क्यान्डी नभएर, कटन क्यान्डी चाहिँ रोयल ब्लू कलरमा नआएर मैले चाहिँ ओलिभिया नै 2 राउन्ड एड गर्दैछु। त्यस्तो फरक कस्तो नमिलेको जस्तो चाहिँ देखेको छैन, ठिकै राम्रै देखिँदैछ। अब यसरी यसरी चेन लिएर जोइन गर्नुपर्ने हुन्छ। अनि 1 2 अलिकति कस्ने, 2 3 3 चेन लिने, 3 चेन लिइसकेपछि फेरि रिटर्न हुने। रिटर्न भइसकेपछि चाहिँ अब यसरी धागो लिएर यो चेनमा, यो स्टेपमा चाहिँ हामीले 3 डबल क्रोसेट गर्ने है त। 1 2 3 डबल क्रोसेट गर्ने। अब अर्को राउन्डमा आउँदा चाहिँ यो राउन्डमा फेरि 3 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ झुक्किनु हुँदैन, यसमा झुक्क्यो भने चाहिँ यस्तो सिधा बस्दै आउँदैन, बाङ्गो बाङ्गो हुँदै जान्छ कि। त्यही भएर हामीले अर्को राउन्डमा यस्तो देख्छ, एउटा राउन्डमा यस्तो देख्छ, एउटा राउन्डमा यस्तो देख्छ है त। 3 डबल क्रोसेट, 3 चेन देखिन्छ एउटा राउन्डमा, अर्को राउन्डमा चाहिँ 3 डबल क्रोसेट देखिन्छ। अब यसरी चाहिँ सिधै हामीले स्टेप स्टेपमा 3 डबल क्रोसेट गर्दै गर्दै हामीले 1 राउन्ड 2 राउन्ड पुऱ्याउनु पर्ने हुन्छ। एकदमै सजिलो छ यो चाहिँ। यो सर्ट बनाउन हेर्दा मात्रै यो गाह्रो देखिने, बनाइसकेपछि एकदमै इजी छ। यसरी सबैमा अब एभ्री स्टेपमा हामीले 3 डबल क्रोसेट गर्दै गर्दै एउटै लेन्थमा एकदमै मिलाएर 3 डबल क्रोसेट गर्दै गर्दै जानुपर्ने हुन्छ है त। यसरी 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 3 डबल क्रोसेट गर्दै यो कर्नरमा त अब 3 डबल क्रोसेट 2 चेन, ए 1 चेन 3 डबल क्रोसेट हो नि त। अनि फेरि यो स्टेपभरि 3 डबल क्रोसेट कति बढेको छ बिचमा हेरौँ त। सबैमा हाम्रो यहाँ यहाँ यो कर्नर कर्नरको बिचमा चाहिँ कति बढेको छ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 बढेको रहेछ। 12 चेन बढेको रहेछ, 12 स्टेप बढ्यो, 12 स्टेप बढ्यो, यसमा 12 स्टेप बढ्यो, यसमा 12 स्टेप बढ्यो, यसरी नै बढ्ने हो कि। त्यस कारणले अब चाहिँ यसरी यहाँदेखि स्टेप स्टेपमा 3 डबल क्रोसेट 3 डबल क्रोसेट गर्दै पर पुग्नुपर्ने हुन्छ है त। यसरी सबैमा। अब चाहिँ यो हाम्रो सर्ट कहाँसम्म पुग्यो भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु है त। यसरी यो चाहिँ एक भाग भयो होइन साथीहरू, यो चाहिँ एक भाग भयो। अनि अर्को भाग चाहिँ यता छ, अर्को भाग चाहिँ यता छ। अनि अर्कोपट्टिको चाहिँ मैले ब्याक साइडको बनाइसकेको छु। यसरी अलिक यहाँनिर हुन्छ। अनि अब यो भाग चाहिँ बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई मैले यो भाग बनाउन सिकाउँछु। हजुरहरूले चाहिँ म अहिले भनिदिइरहेको, हजुरहरूले चाहिँ झुकेर पनि यहीपट्टि ननिकाल्नु, योपट्टि नै निकाल्नु भयो भने फेरि मिल्दैन क्या। जस्तै योपट्टि बनाउनु भएको छ भने योपट्टि हुनु भएन, यही ब्याक साइडमै हुनु पऱ्यो। त्यही भएर हजुरहरूले चाहिँ यहाँदेखि टिप्नुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ फाइट पर्दैछ गाइजहरू। अनि यस्तो हो क्या, हजुरहरूले चाहिँ दुईपट्टि नै बनाउनु भयो भने यस्तो हुन्छ। यो ब्याक साइडको यो पट्टि पऱ्यो भने चाहिँ एउटा यो साइड हुन्छ भने यो साइड हुन्छ क्या, त्यही भएर मिल्दैन। त्यही भएर हजुरहरूले मजाले यसरी राखेर एकदमै दिमाग खियाएर बनाउनु पर्ने हुन्छ। जस्तै मैले यो पट्टि बनाएँ, यो चाहिँ फ्रन्ट साइडको भयो भने यो ब्याक साइडको चाहिँ थप्नुपर्ने हुन्छ। यो 5 राउन्ड पुगिसकेपछि है त, 1 2, यो कर्नरमा काउन्ट गऱ्यो भने सजिलो हजुरहरूको लागि, 1 2 3 4 5। अब यो कर्नर भइहाल्यो। 5 राउन्डदेखि चाहिँ हामीले कति राउन्ड प्लस गर्नु पर्यो त, यताको यो ब्याक साइडको यो 5 राउन्ड पुगिसकेपछि हामीले धागोलाई कट गर्नुपर्ने हुन्छ र यो मिलाएर हाम्रो ब्याक साइडको मिलाएर यसरी यसरी यो कर्नरदेखि सजिलो हजुरहरूलाई मैले कर्नरदेखि सिकाएँ। यो कर्नरदेखि चाहिँ 1 2 3 4 5 5 यसरी 1 2 3 4 5 6 7 राउन्ड चाहिँ हामीले प्लस गर्नुपर्ने हुन्छ है त ब्याक साइडको चाहिँ। अब हामीले कहाँदेखि स्टार्ट गर्ने भनेर म हजुरलाई भन्न गइरहेको छु। यो चाहिँ ब्याक साइडको हो। यता पनि 7 राउन्ड यहाँ ब्याक साइडमा प्लस गरिसकेपछि बिचमा हामीले सिलाउनु पर्ने हुन्छ र बल्ल फ्रन्ट साइडमा जानुपर्ने हुन्छ। यो कुमकुममा पनि जोड दिनुपर्ने हुन्छ अनि फ्रन्ट साइडमा आएर चाहिँ हामीले कलर लाइन बनाउनु पर्ने हुन्छ। त्यसपछि बल्ल हाम्रो सर्टको फिनिसिङ हुन्छ है त। अब चाहिँ हामी यो पट्टि बनाउनलाई चाहिँ कहाँदेखि बनाउनु पर्यो त, अब यो पट्टि बनाउनलाई चाहिँ यो साइडबाट बनाउनु पर्यो है त। यो साइडबाट बनाउनलाई चाहिँ मैले यो फ्रन्ट साइडको लागि चाहिँ यस्तो गरेँ र यहाँदेखि मैले टिप्छु है त। यहाँदेखि टिप्दा पनि हुन्छ, उतादेखि टिप्दा पनि हुन्छ र हामी कर्नरदेखि नै टिप्छौँ है त। अब कर्नरदेखि नै टिप्छौँ यसरी। यो चाहिँ भित्रीपट्टि हुन्छ है त, दुईवटै भित्रीपट्टि हुन्छ। यो धागो भएकोपट्टि चाहिँ यता पनि यो धागो भएकोपट्टि चाहिँ भित्रीपट्टि नै हो, देख्न सक्नुहुनेछ। अब यहाँदेखि चाहिँ हामी धागो जोइन गरौँ। यसरी धागो जोइन गर्नुपर्ने हुन्छ यो कर्नरबाट, यसरी यसरी। अब हामीले यसरी धागो राखेर 1 2 3वटा चेन लिने। 3वटा चेन लिइसकेपछि सेम चेनमा 2 चेन गर्ने है त। 1 2 चेन, 2 चेन गरिसकेपछि चाहिँ फेरि धागो लिने, यो नेक्स्ट दुलोमा फेरि 3 चेन गर्ने, 1 2 3, यसरी फेरि धागो लिने अनि फेरि नेक्स्ट दुलोमा 1 2 3, देख्न सक्नुहुनेछ। यसरी नै अब यसरी नै 3 3 चेन गर्दै यो छेउसम्म जानुपर्ने हुन्छ र यहाँ पनि 3 चेन गर्नुपर्ने छ। हामीले यस्तो भएको ठाउँमा चाहिँ 3 चेन गर्नुपर्छ अनि ब्याक साइडबाट गर्दा चाहिँ यहाँ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ म हजुरहरूलाई देखाउँछु। अब चाहिँ यसरी नै हामीले 3 3 चेन गर्दै छेउसम्म पुग्नुपर्ने हुन्छ है त। यसरी नै double crochet, 3 double crochet, 3 double crochet, 3 double crochet है त। एभ्री यो भागमा 3 डबल क्रोसेट गर्दै जानुपर्ने हुन्छ। एकदमै सजिलो छ यो सर्ट बनाउन, त्यस्तो गाह्रो केही पनि छैन, हेर्न सक्नुहुन्छ। यसरी नै अब छेउसम्म जाऊँ है त। अब चाहिँ हाम्रो सर्ट कतिको भयो भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु है त। अब यो यहाँदेखि यता यसरी यो वान साइडको ठ्याक्कै यस्तो गरिसकेपछि यो वान साइडको बन्छ है त। अब यो बिच बिचमा चाहिँ हामीले यसरी सिलाउनु पर्ने हुन्छ। यहाँदेखि यहाँसम्म चाहिँ सिलाउनु पर्ने हुन्छ। हजुरलाई मैले सिलाउने तरिका पनि सिकाउने छु। यसरी यो चाहिँ हाम्रो 7 7 राउन्डमा कम्प्लिट भयो। यसरी अब यो सिलाउनु पर्ने हुन्छ, त्यसपछि यो बाहुलाको माथि सिलाउनु पर्ने हुन्छ, त्यसपछि यहाँ अगाडि कलर निकाल्नु पर्ने हुन्छ, अगाडि हल्का प्लस गरेर यो मैले भन्ने नै छु। यहाँ चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला, यो कर्नरदेखि यता आउने 1 राउन्ड अनि यता जाने 2 राउन्ड, यता आउने 3 राउन्ड। यहाँ छेउछेउमा चाहिँ अलिकति हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ, एउटै लेन्थमा हुनु पर्यो। यसरी अब चाहिँ हामीले यसरी बिचमा सिलाउनु पर्ने हुन्छ। यसरी कुरुसले नै बिचमा सिलाइसकेपछि चाहिँ हामीले यो अगाडिको कलर निकाल्ने, यो भाग सिलाउनेछौँ। त्यसपछि चाहिँ हाम्रो काम सक्यो। हजुरहरूले बुझिसक्नुभयो होला यो बिचमा के गर्नुपर्छ भनेर। हजुरहरूलाई मैले एकदमै सजिलो तरिकाले भनिरहेको छु। अब यसरी हामी सिलाउनु पर्ने हुन्छ। अब चाहिँ सिलाउँ है त। अब चाहिँ यसरी जोडेर सिलाउँ है त। यसरी अगाडिको चेनमा लिने अनि यो चेनमा धागो छ, यो लास्टको चेनमा यहाँदेखि चाहिँ यसरी लिने, त्यसपछि 1 चेन लिने। 1 चेन लिइसकेपछि यसरी धागो लिएर यो चेनमा 1 2 3वटा चेन लिने। 3वटा चेन लिइसकेपछि यो चेनदेखि माथिदेखि भित्र राखेर तलदेखि धागो चाहिँ यसरी तानेर यस्तो गर्ने। त्यसपछि फेरि यसरी यहीँदेखि धागो लिएर यो नेक्स्ट चेनमा है त, नेक्स्ट चेनमा यसरी 1 2 3वटा चेन लिने। 3वटा चेन लिइसकेपछि फेरि यो नेक्स्ट चेनमा माथिदेखि धागो राखेर माथिदेखि धागो राख्ने, तलदेखि यसरी धागो लिने। यसरी देख्न सक्नुहुनेछ, यसरी सिलाइ देख्छ है त। त्यसपछि फेरि यहीँदेखि धागो लिने, त्यसपछि नेक्स्ट चेनमा 3 डबल क्रोसेट। यसरी पनि सिलाउन सक्नुहुनेछ हजुरहरूले। अनि अर्को तरिका चाहिँ सियोले पनि सिलाउन सक्नुहुनेछ। अनि फेरि यो चेनमा तलदेखि यसरी फेरि चेन लिने अनि नेक्स्ट चेनमा 3 डबल क्रोसेट अनि फेरि नेक्स्ट चेनमा तलदेखि धागो लिएर यसरी यसरी देख्न सक्नुहुनेछ। यसरी सिलाउनु पर्ने हुन्छ। यो भित्री पर्छ भने यो चाहिँ बाहिरी पर्छ। यसरी यसरी सिलाएको जस्तो पनि देख्दैन कि यो चाहिँ चेन चेनमै यसरी गऱ्यो भने चाहिँ सिलाएको जस्तो देख्दैन, यो प्याटर्न जस्तै देख्छ क्या, किनभने प्याटर्न नै राखेर हामीले जोड्दैछौँ नि त, त्यस कारणले यसरी 3 डबल क्रोसेट अनि फेरि यो चेनमा भइसक्यो। अब नेक्स्ट चेनमा माथिदेखि धागो राखेर तलदेखि धागो यसरी लिने अनि स्लिप गर्ने। स्लिप स्टिच गरिसकेपछि सिधै धागो लिएर 3 डबल क्रोसेट गर्ने नेक्स्ट चेनमा यसरी, अनि फेरि नेक्स्ट यो चेनमा फेरि यसरी स्लिप स्टिच गर्ने अनि धागो लिने, फेरि नेक्स्ट चेनमा यसरी 3 डबल क्रोसेट, यसरी 3 डबल क्रोसेट, त्यसपछि फेरि नेक्स्ट चेनमा यसरी यसरी स्लिप स्टिच, फेरि यहाँदेखि धागो लिएर सिधै नेक्स्ट चेनमा 3 डबल क्रोसेट अनि फेरि नेक्स्ट चेनमा यसरी तलदेखि धागो राखेर स्लिप स्टिच। यसरी नै अब यसरी नै देख्न सक्नुहुनेछ। हामी परसम्म नै बनाऊँ, त्यसपछि भेटौँ है त। अब चाहिँ यो लास्टमा अलिकति तलमाथि जस्तो देख्छ, यसलाई चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। अब यहाँको यसरी निकालेर, सरी यहाँको भन्दा पनि यहाँदेखि चाहिँ योदेखि चाहिँ यहाँ यसरी राखेर सँगै यसरी निकाल्ने। कटनको धागो चाहिँ अलिकति च्याटिन्छ कि, त्यही भएर अलिकति केयरफुल भएर यसरी निकाल्ने है त। त्यसपछि 1 चेन लिने अनि कट गर्नुपर्ने हुन्छ। यसरी हामीले कट गरिसकेपछि चाहिँ यो धागो र यो धागोलाई गाँठो पार्ने बलियोको लागि। यसरी गाँठो पारिसकेपछि लास्टमा सियोले लुकाउँदा पनि हुन्छ, कुरुसले लुकाउँदा पनि हुन्छ, यहीँ ग्र्याब गर्दा पनि हुन्छ है त। अब हाम्रो चाहिँ यस्तो देखियो, हेर्न सक्नुहुन्छ सिलाइमा। अनि यो भित्री बनाए पनि हुन्छ अनि यो चाहिँ बाहिरी बनाए पनि हुन्छ है त।
अब हामीले यो बनाएको भाग चाहिँ बाहिर नै बनाऊँ, किनभने योभन्दा यही राम्रो देखेको छैन, तर यही राखौँ बाहिर। यसरी भइसकेपछि चाहिँ अब यसरी बाउला जोड्नु पर्ने हुन्छ। बाउला चाहिँ ठ्याक्कै यो कर्नरको भाग, यो कर्नरको भागदेखि यसरी जोड्नु पर्ने हुन्छ है त। यसरी जोड्नु पर्ने हुन्छ यहाँदेखि, अनि यो कर्नरको भाग, अनि यो कर्नरको भाग यसरी। अब एउटा कर्नर एउटा बाउला जोड्छु, त्यसपछि म हजुरहरूलाई देखाउँछु ल। अब यसरी जोडिसकेपछि चाहिँ यो कर्नरमा चाहिँ मैले हजुरहरूलाई स्टिच मार्क लगाएर देखाएँ है त। यो कर्नर छ नि, यो कर्नर र यहाँदेखि उता सिलाउने बाउलाको, अनि हजुरहरूले चाहिँ यहाँ कर्नरदेखि, यो कर्नरदेखि उता चाहिँ बाउला सिलाउनु पर्ने हुन्छ है त। यहाँदेखि उता उता चाहिँ। अब ठ्याक्कै कलर निकाल्न चाहिँ यहाँदेखिको 1 2 3 4 5 यसरी 1 2 3 4 5, 5 मा ठ्याक्कै यसरी राख्ने, अनि 1 2 3 4 5। यो चाहिँ कलरको भाग हो है गाइस। यहाँ चाहिँ कलर निकाल्नु पर्ने हुन्छ। यहाँदेखि चाहिँ अझै अब 3-4 लाइन चाहिँ बुन्नुपर्ने हुन्छ अगाडि। यसरी नै यो बुनेको जसरी नै बुनेर बल्ल यहाँदेखि कलर निकालेर फिनिसिङ गर्नुपर्ने हुन्छ। यो कलर निकाल्नको लागि यता बुन्न चाहिँ म हजुरहरूलाई हल्का एक्जाम्पल भनिदिन्छु। अहिलेलाई चाहिँ म एउटा कुम जोड्छु। कुम जोड्न चाहिँ अघिको यहाँ हामीले यो भाग जोडेको जसरी नै हो है साथीहरू। यसरी यो चेनदेखि चाहिँ हामीले यो कर्नर भागदेखि नै हामीले जोड्नुपर्ने हुन्छ है त। यसरी यसरी 1 2, योसँग 3 चेन भइहाल्यो। त्यसपछि यो राखेकै भागमा, स्टिच मार्क राखेकै भागमा चाहिँ सरी यहाँ तलदेखि यसरी चेन लिएर यसरी हामीले गरिदिनु पर्ने हुन्छ स्लिप स्टिच। स्लिप स्टिच गरिसकेपछि यस्तो देख्छ है त। यस्तो देखिसकेपछि यहीँदेखि धागो लिएर फेरि नेक्स्ट चेनमा यसरी 3 डबल क्रोसेट, 2 3 डबल क्रोसेट। त्यसपछि यो चेनमा भइसक्यो। अब नेक्स्ट चेनमा तलदेखि धागो राखेर, माथिदेखि क्रुस राखेर तलदेखिको धागोलाई यसरी स्लिप स्टिच गर्ने। त्यसपछि नेक्स्ट चेनमा यसरी 1 2 3 चेन लिने। 3 चेन लिइसकेपछि फेरि नेक्स्ट चेनमा यसरी तलदेखि धागो राखेर स्लिप स्टिच गर्ने हेर्न सक्नुहुनेछ। अब यसरी नै सिलाएर हामी परसम्म पुग्नुपर्ने हुन्छ। त्यसरी नै यहाँदेखि उताको पनि हामीले यसरी नै जोड्नुपर्ने हुन्छ। त्यसपछि हामीले यो भाग बनाउनु पर्ने हुन्छ, यो कलर भाग बनाउनु पर्ने हुन्छ है त। यो यहाँ चाहिँ म हजुरलाई भन्छु। अब चाहिँ हामी यो रेडी गरौँ, त्यसपछि भेटौँ है त। हजुरहरूलाई चाहिँ लगभग सबै नै बनाएर देखाएँ, तर अहिले म सरी भन्न चाहेँ, कलर बनाएको र बटम लगाएको चाहिँ बनाएर देखाउन सकेन। नेक्स्ट भिडियोमा अवश्य पनि म हजुरहरूलाई बटम राखेको अनि कलरहरू बनाएको पनि देखाउने छु। एकदमै सजिलो छ कलर बनाउन पनि। फ्रन्ट साइडमा चाहिँ 5वटा माथिको 5वटा चेनलाई ग्याप राखेर त्यहाँदेखि तल चाहिँ 4 4 लाइन बुन्नुपर्छ। अनि 4 4 लाइन दुइटै साइडमा 4 4 लाइन बुनिसकेपछि चाहिँ त्यहाँदेखि कलर निकाल्नु पर्ने हुन्छ। कलर चाहिँ 8 राउन्डमै कम्प्लिट हुन्छ। 4 राउन्ड बुन्ने, 4 राउन्ड पछि चाहिँ एक लाइन ब्लू कलर राखेँ। एक लाइन ब्लू कलर राखिसकेपछि लास्टमा 1 राउन्ड चाहिँ एक लाइन चाहिँ मैले व्हाइट कलर राखिदिएँ। अनि त्यसपछि यो सुरु फिनिसिङ गर्दा चाहिँ सबैमा मैले सिङ्गल क्रोसेटले फिनिसिङ गरेँ। अनि बटम चाहिँ मैले 7वटा राखेँ, हजुरहरूले चाहिँ 8वटा राख्दा पनि हुन्छ। बटम लाउन चाहिँ एकदमै सजिलो छ, अलिकति आइडिया हुने साथीहरूलाई एकदमै इजी नै हो। तर हजुरहरूले पुरापुरी बुझ्नु हुँदैन भने फेरि म नेक्स्ट बटम र कलर बनाएको पनि लिएर आउनेछु। अनि यो भिडियो पनि एकदमै मन पराइदिनु। बाई बाई, अब अर्को भिडियोमा भेट्नुपर्छ।